नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। प्रतिनिधि सभा पुनर्स्थापना भएपछि नयाँ सरकार गठनको प्रक्रियामा आन्दोलित दलहरू जान खोजिरहेको देखिन्छ, तर कानुनी हिसाबले त्यो प्रक्रिया तत्कालै सुरु हुने अवस्था र प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदबाट हटाइहाल्न सक्ने अवस्था अझै पनि देखिएको छैन। 174 सिट रहेको नेकपा औपचारिक रूपमा विभाजित नभएसम्म नयाँ सरकार गठन भइहाल्ने अवस्था नरहेको कानुनका वेत्ताहरू बताउँछन्। सँगसँगै यो बीचमा जसरी आन्दोलन भयो, प्रतिगमनका विरुद्ध भनियो, त्यो आन्दोलनले पनि एक हिसाबले प्रतिनिधि सभा पुनर्स्थापना त गर्यो, तर व्यवहार त आम रूपमा फेरि पनि मानिसहरूमा संशय त्यही छ कि एकजना ओलीका ठाउँमा अर्कोजना ओली बस्नुहुने हो कि, प्रवृत्तिका हिसाबले मानिसले त्यो तर्क गर्छन्। अर्थात् ओली हुन नपाउँदाको झ्वाक मूल रूपमा नेकपाभित्र देखियो र त्यसैले कता कता नागरिक अगुवाहरूलाई पनि बराल दियो, त्यसकारण यो अवस्था मुलुकमा आयो पनि भनिन्छ। खासमा अबको यो राजनीतिक गत्यावरोधको हो, निकास के हो, यसै विषयलाई केन्द्रमा राखेर आज हामी संवाद गर्नेछौँ। राजनीतिक विश्लेषक बुद्धछिरिङ मोक्तान हामीसँग हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद छ, एकदम ठिक छ।
आराम हुनुहुन्छ? कौतूहलता एक हिसाबले मानिसहरूमा छ, अबको प्रधानमन्त्री को भन्ने पनि, भले प्रधानमन्त्री त केपी शर्मा ओली देखिएको छ, तथापि धेरै लामो समय उहाँ टिक्न सक्नुहुन्न भन्ने आकलन पछाडिका यी प्रश्नहरू उठिरहेका छन्। तपाईँलाई के लाग्छ, के हुँदैछ अब?
अब प्रधानमन्त्री केपी ओलीको बहिर्गमन चाहिँ सुनिश्चित जस्तै हो। अब त्यसलाई संवैधानिक र कानुनी प्रक्रिया पुर्याउन मात्रै बाँकी छ। राजनीतिक रूपमा उहाँको सरकारको समाप्ति भइसक्यो पोलिटिकल्ली। अब त्यसलाई कन्स्टिट्युसनली र लिगल्ली त्यसको प्रोसेसबाट त्यसलाई एक्जिट गराउन मात्रै बाँकी छ।
राजनीतिक रूपले चाहिँ कसरी सकियो?
राजनीतिक रूपले उहाँले जतातिर देशको राजनीतिलाई सत्तालाई कोर्स राजनीतिक कोर्सले लैजान खोज्नु भएको थियो, त्यो कोर्स त बदल्यो नि। अब त्यसमा उहाँ त पुरै उहाँको कोर्सलाई अस्वीकार भयो नि त। त्यो भएपछि त राजनीतिक रूपमा त उहाँको वैधता त समाप्त भयो। अब
सँगसँगै आशंका त्यहाँभित्र छ नि, उहाँको कोर्सलाई कता कता घुमाउरो रूपमा, गुप्त रूपमा कतिपय शक्तिहरू अरू राजनैतिक दलभित्र पनि विभाजन ध्रुवीकरण थियो, तिनीहरूले साथ दिएको भन्ने पनि आशंका छ। त्यसलाई अब अविश्वासको प्रस्तावमा पनि त्यो आशंकालाई बल दिने गरीको उहाँलाई मताधिकार फेरि दिन सक्छन्, मत दिन सक्छन्, विश्वासको मत भन्ने तर्क पनि छ।
छ,
त्यसकारण त उहाँले राजीनामा दिनुभएको छैन।
एकदम ठिक कुरा हो। र त्यो राजनीतिमा खड्ग प्रसाद शर्मा ओलीले अहिलेको अस्पष्टता र जुन किसिमको क्लियर पिक्चर नभएको अवस्थालाई वा पोलिटिक्सको केही गेमहरू जुन अनएक्सपोज गेम हुन्छ नि राजनीतिमा जहिले पनि, त्यो अनएक्सपोज गेमबाट आफूलाई फेरि आफ्नो मिसनलाई फेरि रिन्युड ढङ्गले नवीकृत नयाँ नवीकरण गरेर आफ्नो मिसनलाई अगाडि बढाउन कोसिस गर्न त पाए फेरि, तर त्यो सफल हुन्छ जस्तो मलाई लाग्दैन।
मानिसहरू आशंका गरिरहेछन् त्यही सफल हुन्छ भनेर, किनकि कङ्ग्रेसभित्र विभाजन थियो त्यो बेलादेखि, गुप्त रूपमा फेरि कङ्ग्रेसले नेकपा औपचारिक रूपमा विभाजित नभएसम्म उनीहरूलाई पो सहयोग गर्ने हो कि भन्ने खालको आशंका पनि सँगसँगै मानिसहरूले गरिरहेका छन्। जसपा लगायतका दलले तपाईँको दल कुन हो भनेर प्रचण्ड माधवलाई त सोधि नै सके, यो के हो त? यसले आशंका जन्माउँदैन?
प्रधानमन्त्री केपी ओलीले जुन मिसन, जुन कोर्समा राजनीतिलाई लाने उहाँको मिसन थियो, त्यो उहाँ पहिलो संविधान सभाको बेला नै उहाँको यो मिसन थिए र त्यो कुरा उहाँले त्यहाँदेखि कन्सिस्टेन्टली निरन्तर रूपमा आफ्नो पोजिसनलाई उहाँले सस्टेन गर्दै ल्याएर दुई तिहाई लगभगको प्रधानमन्त्री बन्ने सम्म आउँदाखेरि उहाँको ग्राफ यति उकालो चढिरहेको थियो, यति सफलताका साथ, यति दुनियाँले देख्दाखेरि उहाँका सपोर्टरहरूको लागि त त्यो त म्याजिकल जस्तो थियो नि, चमत्कारिक ढङ्गले जुन उहाँको मिसन अगाडि बढिरहेको थियो, त्यो मिसन एकैचोटि ब्रेक भएर, एकैचोटि त्यो मिसन ब्रेक भएर जुन अब कोर्स अहिले नयाँ कोर्समा गएको छैन, तर उहाँको कोर्स रोकिएको छ। त्यसले गर्दा उहाँले त्यो कोर्सलाई निरन्तर फेरि नयाँ ढङ्गले नवीकरण गरेर उहाँले जुन झट्का पायो अदालतबाट, त्यस पश्चात पनि नवीकरण गरेर अर्को रूपमा लान खोज्नु म अन्यथा मान्दिनँ। तर उहाँले त्यहाँ लान सक्दैन भन्ने कुरो चाहिँ मेरो आफ्नो बुझाइ छ।
किन?
किनकि जुन स्तरमा उहाँ संविधान सभा, पहिलो संविधान सभामा निर्वाचन हारेको मान्छे, उहाँकै मिसनले त्यो संविधान सभालाई असफल बनायो। यो कुरा हामीले बुझ्नु हुँदैन, बिर्सिनु हुँदैन। र दोस्रो संविधान सभा उहाँको मिसनलाई सहयोगी हुने ढङ्गले गठन भयो र संविधान जारी हुँदाखेरि उहाँले केही सम्झौता गरेकै हो। उहाँले यो संविधान जारी गर्न चाहेको होइन, यो स्तरको लोकतान्त्रिक संविधान उहाँले जारी गर्न चाहेको होइन, तर उहाँले त्यसमा सम्झौता गर्नु बाध्य भयो, सम्झौता गरे। त्यस पश्चात सरकारमा आइसकेपछि यो संविधानलाई उहाँले बिस्तारै आफ्नो पोलिटिक्समा लान खोजेको चाहिँ उहाँको मिसन थियो। त्यसको लागि उहाँले सबै पक्षलाई, बाहिरीय, राष्ट्रिय, अन्तर्राष्ट्रिय पक्षहरूलाई उपयोग गर्न उहाँ सफल हुँदै आउनुभएको थियो। र अन्त्यमा उहाँ कहाँनिर आएर उहाँको त्यो क्लाइम्याक्स, प्री क्लाइम्याक्स, उहाँले जुन संसद विघटन गरेको थियो त्यो कुरालाई उहाँको मिसनको प्री क्लाइम्याक्स भनेको थिएँ मैले चाहिँ। उहाँको क्लाइम्याक्स के हुन्थ्यो? यो संविधानका केही धारा उपधाराहरूलाई निलम्बन गरेर जाने उहाँको क्लाइम्याक्स पोजिसनमा हुन्थ्यो। अझ क्लाइम्याक्स पोजिसनमा उहाँको चाहना त के थियो? 12 बुँदाको दिल्ली सम्झौताभन्दा पछाडि देशलाई, देशको पोलिटिक्सलाई फर्काउने उहाँको क्लाइम्याक्स पोजिसन त्यहाँ हुन्थ्यो। त्यहाँ पुग्न त कोही पनि चाहेन नि। जसरी उहाँ जुन पोइन्टसम्म आइपुग्यो त्यो पोइन्टसम्म त उहाँलाई सबै पक्षले, उहाँका सहयोगीहरूले सबै पक्षले उहाँलाई सपोर्ट गरेको हो नि त। तर उहाँले जुन ठाउँमा आएर संसदलाई हठात उहाँले हत्या गरेपछि, संसदलाई विघटन गरिसकेपछि देशभित्रका संस्थापन पावरहरू, इस्ट्याब्लिसमेन्ट शक्तिहरू पनि विभाजित भए। उहाँको पक्षमा एकल रूपमा रहन सकेन। अनि त्यस पश्चात अन्तर्राष्ट्रिय शक्ति पनि विभाजित हुँदाखेरि उहाँलाई धक्का खानु पर्यो। भनेपछि अब उहाँले जुन रिन्युड तरिकाले नयाँ ढङ्गले उहाँले त्यसलाई त्यो कोर्सलाई अगाडि बढाउँदाखेरि ती पहिलाका शक्तिहरू जो उहाँको समर्थनबाट फिर्ता भइसकेको थियो ती शक्तिहरूले फेरि उहाँसँग गठजोड गर्छ भन्ने कुरो मलाई विश्वास छैन। किनभने अब त्यो भएको हुनाले उहाँले त्यो विश्वास आर्जन अब गर्न सक्नुहुन्न।
तर चाहनाको हिसाबले हेर्ने हो भने यो संविधानका प्रति आदिवासी जनजातिहरूको असन्तोष व्याप्त रूपमा देखिएको हो, मधेसीहरूको पनि व्याप्त रूपमा देखिएको हो, बहुसङ्ख्यक धार्मिक समुदायको व्याप्त रूपमा देखिएको हो। उनीहरू त चाहँदैनन् यो संविधान रहोस्, यही अवस्थाको संविधान रहोस् चाहँदैनन् नि मनदेखि भन्दा त, कि त्यो गलत हो?
अब त्यसमा दुईटा कुरा छ।
अझ प्रगतिशील चाहलान् उनीहरू,
स्वाभाविक रूपमा समाजले जहिले पनि प्रगतिशील चिज खोज्छ।
किनकि यो आइरहँदा उनीहरूको व्यापक विरोध, यसलाई जलाउने, पुनर्लेखन गर्ने जस्ता मागहरू थिए। आज त्यसैमा धावा बोल्दा फेरि त्यो शक्ति हेर्नुहोस् त कसरी आन्दोलित भयो। यो अलिक अचम्म र अलिकति अनौठो लाग्ने विषय लाग्छ कि लाग्दैन?
यो अनौठो चाहिँ देख्दाखेरि साधारण रूपमा अनौठो देखिए तापनि यो स्वागतयोग्य कुरा हो। किनभने
त्यसको अपनत्व उनीहरूले स्वीकारेका रहेछन् ढिलो चाँडो
अब उनीहरू त्यसको डिफेन्समा आए नि,
भनेको यसलाई स्वीकारेको भन्ने बुझ्नु पर्यो।
अब स्वीकार्ने मात्रै होइन कि त्यसको प्रतिरक्षा नै गर्न आइपुग्यो नि भनेपछि त
ओके, अब तपाईँ भन्नुभयो जुन शक्तिले ओलीका प्रति असन्तोष थियो, तपाईँले त अझ 64देखिको ल्याउनु भयो नि त होइन, 64देखिको यो बेलासम्मको ल्याउनु भयो, ती शक्तिले उनलाई साथ दिँदैन भन्नुभयो। तर रिसेन्टली जुन घटनाक्रम भयो पुस 5 पछाडि आन्दोलन त भयो, संयुक्त मोर्चाबन्दी भएन, त्यहाँभित्र पनि पोलराइजेसन त्यो देखिएको अवस्था छ।
छ छ छ।
भनेको त्यो शक्ति, त्यो ध्रुवीकृत शक्तिले लालचतामा फसेर उनलाई साथ दिएर उनी जोगिने अवस्था छैन भन्न कसरी सकिएला र फेरि?
अब त्यसमा यस्तो छ, तपाईँको अहिलेको जुन शक्ति सङ्घर्ष, हामी यसलाई अलिक सैद्धान्तिक फ्रेमवर्कबाट पहिला हेरौँ। राजनीतिमा सत्ता र सरकार दुई अलग विषय हुन्। सत्ता भनेको एउटा चेतनाको प्रवाहबाट निर्माण हुन्छ, एउटा कलेक्टिभ कन्सियसनेस, साझा मनोविज्ञान र साझा चेतनाबाट सत्ता बन्छ र त्यो साझा स्वार्थ पनि हुन्छ त्यसमा। फेरि त्यो चेतना चाहिँ एकदम बेनेभोलेन्ट, एकदम लोक कल्याणकारी एकदम मात्रै हुँदैन, त्यसमा चाहिँ आफ्नो इन्ट्रेस्ट पनि त्यहाँ चाहिँ मिसेको हुन्छ। त्यो चाहिँ त्यसले सत्ताको स्पेस बनाउँछ। तर तर त्यो सत्ता परिचालन गर्नको लागि गभर्मेन्ट चाहियो नि, सरकार भन्ने फेरि आर्बिटरी इन्स्टिट्युसन चाहियो, त्यो त आर्बिटरी कुरा हो। त्यो सरकार चाहिँ अलग कुरा हुन्छ। केपी ओलीको अवस्थामा के थियो भने सत्ता यो जुन सत्तामाथि केपी ओलीको सरकार थियो त्यो सत्ता अलग चेतनाले बनेको छ कि त्यो 12 बुँदाको सम्झौताबाट निर्माण भएका साझा चेतना र मनोविज्ञानले बनेको सत्ता छ हो। अहिलेसम्म त्यो इन्ड्योर गर्यो, त्यो सत्ता अहिलेसम्म जारी छ। तर सरकार चाहिँ त्यो सत्तालाई अस्वीकार गर्ने सरकार बन्यो। कसको बन्यो सरकार? ती व्यक्तिहरूको सरकार बन्यो जुन सत्ताप्रति उनीहरूको असन्तुष्टि र अस्वीकारोक्ति छ। त्यसले गर्दा उनीहरूले सत्ता पनि सरकारसँग कम्प्याटेबल हुने किसिमको सत्ता बनाउन खोज्छ नि। त्यही भएर केपी ओली त यो सत्ता भत्काउनेतिर गएको थियो नि त, सरकारको हतियार प्रयोग गरेर सत्ता भत्काउनेतिर गएको थियो। डोनाल्ड ट्रम्पले पनि यस्तै गरेको थियो। विश्वभरि यो अहिले यो चलिरहेको छ, धेरै सत्ताहरू सरकारहरूले यसो गरिरहेछ। तर त्यसको प्रतिक्रिया के भएको छ भने यो सत्तालाई जुन चेतनाको एउटा साझा मनोविज्ञान र चेतनाले जुन निर्माण भएको सत्तालाई अझ परिवर्तनकारी, अझ प्रोग्रेसिभ बनाउने अर्को मनोविज्ञान र अर्को चेतना पनि निर्माण भइसकेको हुन्छ। समाजले त्यो आफै उत्पादन गरेको हुन्छ। भनेपछि अब यहाँ यो वर्तमान सत्ता जुन छ नेपालमा, जुन 12 बुँदाले स्थापित गरेको सत्ता, एउटा मनोविज्ञान र साझा चेतनाको सत्ता, त्यो सत्ता अहिलेको स्थितिमा त्यो सत्ता चाहिँ यथास्थितिवादी अवस्थामा छ, यथास्थितिवादमा छ। त्यो केपी ओलीहरू प्रतिगमनकारी सत्तामा छ, तर अग्रगमनकारी सत्ता पनि त छ नि त फेरि। त्यो सत्ता चाहनेहरू सङ्गठित छैन अहिले, सङ्गठनको रूपमा उनीहरू सरकार लिन सक्ने अवस्थामा छैन अहिले, सङ्गठित छैन। बृहत नागरिक आन्दोलन पनि हामीले त्यही अग्रगमनकारी सत्ता हो नि त त्यो, त्यहाँ एउटा नयाँ मनोविज्ञान सिर्जना भयो नि। त्यसले अस्ति त नारायण वाग्लेले अब नो गुलामी नो सलामी समेत भन्यो, त्यो पनि टुडी खेल्नु भनेर भन्यो, नेपाली सेनालाई यो भूमि छोड भनेर भन्यो। त्यो भनेको अर्को चेतना र अर्को मनोविज्ञान हो नि त। त्यो सत्ताले अहिले नै सरकार चलाउँछ? चलाउँदैन। तर त्यो त अब बिस्तारै प्रोग्रेसनमा जान्छ नि। भनेपछि यथास्थिति, तपाईँको पश्चगमन, प्रतिगमन र अग्रगमनको बिचको द्वन्द्वमा अब यथास्थितिको सत्ता जुन अहिले छ त्यसैबाट सरकार बन्ने भयो भने केपी ओली त्यहाँ सरकारमा रहँदैन, ऊ जानु पर्यो, ऊ त प्रतिगमनको नायकै हो। मलाई लाग्दैन केपी ओली यथास्थितिमा आउँछ। ऊ बरु राजनीतिबाट कम्प्लिटली बहिर्गमन गरेर आफ्नो यो नेपाली समाजमा प्रतिगमनको लागि एउटा नयाँ ध्रुव खडा गरेर ऊ आफू एक्जिट हुन्छ। त्यसको लागि उसले नयाँ नेतृत्वहरूको ग्रुमिङ गर्न थालिसकेको छ, नयाँ गठबन्धन बनाउन थालिसकेको छ। त्यसमा काङ्ग्रेसका केही मान्छेहरू त्यसमा लागिसके, राजावादीहरू त्यसमा लागिसके, राप्रपाको साथीहरू त्यसमा लागिसके जुन प्रतिगमनकारी सत्ता कितामा। तर यथास्थितिमा जुन माधव नेपाल र प्रचण्ड अहिले बसिरहेछ त्यो यथास्थिति स्टेटस कोइस्टहरू उनीहरूको पछाडि पनि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको एउटा गठबन्धन बनाउनु उनीहरू सफल भयो। यदि त्यो गठबन्धन बनाउन सफल नभएको हो भनेदेखि त केपी ओलीको प्रतिगमनलाई उनीहरूको ताकतले मात्रै त रोक्न सक्दैन थियो नि त। हामी प्रगतिशीलहरू अग्रगमनकारीहरूको शक्तिले केपी ओली रोकेको हो होइन, हामीले त खालि केपी ओली यस्तो हुँदैछ भनेर भन्न मात्रै सफल भएको हो। तर केपीलाई रोक्न सफल भएको त यही यथास्थितिवादी शक्तिले रोक्या हो, त्यो पनि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको नयाँ गठबन्धन बनाएर। त्यो गठबन्धन फेरि टुट्यो भने केपी ओलीको प्रतिगमन अगाडि बढ्यो, फेरि त्यो रिन्युड ढङ्गले मैले अघि नै भने त्यो नवीकृत हुँदै अगाडि बढ्छ। जुन कोसिस अहिले केपी ट्राई गरिरहेछ, राजनीतिमा त लास्ट आवरसम्म ट्राई गर्छ नि, यो त शक्ति सङ्घर्ष हो नि, कहाँ नैतिकताको कुरा आउँछ यहाँ होइन? नैतिकता भनेको त साधारण अवस्थामा हो नि। त्यसले गर्दा केपीले त्यो ट्राई गर्नुलाई म अचम्म मान्दिनँ। तर जुन पछिल्लो कालमा जुन सर्वोच्च अदालतमा चार चारजना पूर्व न्यायाधीशहरू लगायत नेपालभित्रकै इस्ट्याब्लिसमेन्टहरूको पनि केपी विरुद्धको स्टेटमेन्ट आएर जुन नयाँ गठबन्धन बन्यो, यथास्थितिवादी गठबन्धन, जसले यो संविधान एउटै कोर्समा चल्नुपर्छ भन्ने यथास्थितिवादी गठबन्धन बन्यो, त्यो गठबन्धनलाई केपीले अहिले षड्यन्त्र गरेर भत्काउन सक्छ भन्ने कुरो चाहिँ म विश्वास गर्दिनँ।
नयाँ गठबन्धन बन्दै बनिसक्यो ओलीको पनि तपाईँ भन्दै हुनुहुन्छ, त्यहाँ राजावादी, कङ्ग्रेस, जसपाकै केही नेता पनि गएको देखियो,
म एक दुईजना व्यक्ति गएको
त्यही त गएको देखियो नि त। त्यो चाहिँ कति घातक हुन्छ त्यसो भए?
उहाँहरूले यो राजनीतिक कोर्सलाई पछाडि फर्काउन सक्नुहुन्न। उहाँहरू के हुन्छ भने घातक छैन, त्यो एउटा करियर बचाउने, पोलिटिकल करियर बचाउने एउटा ब्लक मात्रै बन्छ।
त्यो कति घातक छ? घातक छैन, फेस सेभिङ हुन्छ त्यसले।
जस्तै हिजोको पञ्चहरूले पञ्चायत ढलेपछि राप्रपा बनाएर एउटा आफ्नो पोलिटिकल करियर बचायो नि त, त्यस्तो करियर बचाउने फेरि मौका पायो भने फेरि सरकारमा आउने, फेरि दुनो आफ्नो दुनो सोझाउने एउटा खेल मात्रै हुन्छ।
ओके, त्यसो भए उनको गठबन्धन अघि बढ्ने सम्भावना तपाईँ देख्नुहुन्न भने, छैन भने अबको प्रधानमन्त्री को भन्छ त?
राजनीतिक रूपमा सम्भव छैन।
त्यसो भए तपाईँले भनेको यथास्थितिवादी शक्ति या जो अग्रगमन चाहन्छ त्यो शक्तिबाट को त प्रधानमन्त्री?
अग्रगमन चाहने शक्ति अहिले कमजोर छ, साङ्गठनिक रूपमा कमजोर छ।
ल, यथास्थितिवादीबाटै बताउनुहोस् न त।
यथास्थिति र अग्रगमनको बीचको नयाँ गठबन्धन बन्यो भने त्यसमा स्वाभाविक रूपमा अग्रगमनको पक्षबाट यदि प्रधानमन्त्री बन्यो भने डाक्टर बाबुराम भट्टराई हो प्रधानमन्त्री।
त्यो सम्भावना छ?
त्यो गठबन्धन बन्यो भने त उहाँ नै हो पात्र, अर्को दोस्रो छैन। त्यसमा प्रचण्डले पनि त्यो उहाँलाई नै छोड्नुपर्छ।
सम्भावना छ र प्रचण्डले छोड्ने?
सम्भावना त होइन, सम्भावना मात्रै होइन, त्यो छोड्नै पर्छ, त्यही हुन्छ, त्यो किटानी नै हो त्यो त्यसलाई।
शेरबहादुर देउवा पनि त भन्नु होला,
तर शेरबहादुर देउवालाई प्रोग्रेसिभ गठबन्धनमा स्वीकार्नलाई गाह्रो छ, किनभने शेरबहादुर देउवा र उनी यथास्थितिवादी पनि होइन, उनी पनि पश्चगमनकारी नै हो।
उनी यथास्थितिवादी पनि होइनन् भनेपछि ओलीसँगको गठबन्धन उनको मिल्छ।
त्यही भएर त्यो त अहिले नै त्यसको थोरै रङ रोगन रङ त अहिले पनि देखिसकेको छ नि त उसको त होइन। तर मानिसहरूले के अनुमान गरेको थियो भने यहाँ एउटा रमाइलो कुरो म भन्नु
तर एउटा कुरा तपाईँले यो बताइरहँदा सरकार बनाउने मामिलामा चाहिँ 34 सिट जनता समाजवादी पार्टीसँग छ। अब बहुसङ्ख्यक हामीसँग छौँ भनेर प्रधानमन्त्री केपी ओली शर्माले नियुक्त गर्नुभएको प्रमुख सचेतकले भनिराख्नु भएको छ। 174 मध्ये एकजनाको मृत्यु, एकजना सभामुख हुनुहुन्छ, 72 रह्यो बाँकी नेकपाभित्रको हिसाब। 100 जना नै त्यहाँ गयो भने पनि, मानौ प्रचण्ड माधवको समूहमा 100 जना नै पुग्यो भने पनि 134ले त सरकार बन्दैन। अङ्क तपाईँलाई बताएको मैले, 138 चाहियो नि मिनिमम, त्यो त पुगेन नि फेरि।
हजुर
त्यहाँ कङ्ग्रेसको गठबन्धन बिना त सरकार बन्ने सम्भावना देखिन्न।
हो। अब यहाँनिर त्यो पनि फेरि मैले अघि भनेको कुरा दुईवटा कुरा हेर्नुपर्छ। सत्ता
तर कङ्ग्रेसको नेतृत्वलाई तपाईँ भन्नुहुन्छ त्यो पश्चगमन चाहन्छ, त्यसको गठबन्धन ओलीसँग बढ्ता छ तपाईँ भन्दै हुन्छ।
त्यसमा हो, त्यसमा फेरि म अघिको कुरा दोहोऱ्याउँछु, सत्ता र सरकार अलग अलग कुरा हो।
म यहाँ सरकारको कुरा गर्दैछु।
त्यसैले गर्दा सत्तामा यदि सेन्टर लेफ्ट अथवा मध्य वाम वा प्रगतिशील यथास्थितिवादी पनि थोरै प्रगतिशील पनि जुन धारमा अहिले माधव नेपाल र प्रचण्ड उभिएको छ, त्यो धारबाट त्यो धारमा टेक्दै काङ्ग्रेसको संस्थापनभित्र, काङ्ग्रेसको राजनीतिक संस्थापनभित्र आफ्नो वर्चस्व स्थापित गर्न चाहने एउटा समूह त काङ्ग्रेसभित्र पनि छ नि त। फेरि तिनीहरूले त शेरबहादुरलाई दबाब दिएको दिएकै छ। भनेपछि गठबन्धन यदि यथास्थिति र थोरै प्रगतिशीलहरूको गठबन्धन बन्यो भने त यो प्रगतिशीलहरू त जुन अहिले शक्तिविहीन अलिक कमजोर शक्ति भएको प्रगतिशीलहरूको जुन खेमा छ उनीहरू त यथास्थितिवादीसँग मिल्न बाध्य हुन्छ, पश्चगमनसँग त जाँदैन। त्यो अवस्थामा यो गठबन्धन चाहिँ यथास्थिति र अलिक प्रगतिको कुरा गर्नेहरूको गठबन्धन बन्यो भने त्यो सङ्ख्यात्मक रूपमा तलमाथि भनेको त एक रातमा भइहाल्छ नि। त्यो त म्याजिकल जस्तो हुन्छ नि। राजनीति त कस्तो कुरा हो भनेदेखि राजनीति मिल्न साथ त सङ्ख्या त तुरुन्तै मिलिहाल्छ नि, राजनीति नमिल्नुन्जेल त सङ्ख्या त कहिले पनि मिल्दैन। त्यो त
तर अहिले त त्यो मिल्ने यहाँ सैद्धान्तिक गफ भए जस्तो त लाग्दैन छलफल, त्यस्तो छ र?
छ नि, भित्र त यही हो नि, भित्र यही हो। त्यही भएर त अहिले तपाईँ
देखिने गरी त त्यो छैन नि त बहस।
देखिने गरी नै त्यो बहस छ। किनभने अहिले के पुष्पकमल दाहाल र माधव कुमार नेपाललाई जनता समाजवादी पार्टी र नेपाली काङ्ग्रेसले प्रष्ट के भन्यो भने तिमीहरूको आफ्नो पोजिसन क्लियर गर भनेर भन्यो नि त। यदि केपी दक्षिणपन्थी प्रतिगमनकारी हो भने त्योसँग आफ्नो आफ्नो अवस्थालाई विच्छेद गर न, सम्बन्धलाई विच्छेद गर न, त्यसपछि न तपाईँहरूले हामीले प्रगतिशील वा यथास्थितिवादी वा संविधानवादी मान्न सक्नु नि त। त्यहाँ चाहिँ सम्बन्ध विच्छेद नगर्ने अनि मुखले मात्रै भनेर हुन्छ त भनेर त्यहाँ त दबाब सिर्जना गर्यो नि त। त्यो भनेको त पोलराइजेसन गर्ने कुरालाई क्लियर गरेर गरौँ न भन्ने कुरा हो नि त। त्यो त्यसरी क्लियर हुने परिस्थिति भयो भनेदेखि त एउटा गठबन्धन त बन्ने भयो। अब त्यहाँनिर चाहिँ केपी ओली के आफ्नो अहिले सरकारको प्रिभिलेज, सरकारको शक्ति प्रयोग गरेर त्यो हुनबाट ऊ रोक्न चाहन्छ। ल मानौ उसले रोक्न सफल भयो अरे, मानौ रोक्न सफल भयो अरे कि त्यसले गर्दा प्रचण्ड र माधव नेपालले संसदमा संसदीय दलबाट उसलाई हटाउन पनि सकेन र पार्टीलाई संवैधानिक मान्यता पाउने गरेर दुई भागमा विभाजन पनि गर्न सकेन भनेदेखि त बाध्यात्मक अवस्थामा प्रचण्ड र माधव नेपालहरू त केपी मुनि नै बस्नु पर्यो। चाहे त्यो बेला एउटा कम्प्रोमाइज नेगोसिएसनबाट बस्नु पर्ने हुन्छ होला, तर सर्भाइभको लागि त्यही बस्नु पर्यो भनेदेखि त्यो स्थिति हुने हो भनेदेखि त अहिले हामीले भनिराखेको कुराहरूको कुनै तुक नै छैन भनेर त क्लियर मेसेज भन्यो नि त, त्यो त जस्ट।
औचित्य छैन भनेको तपाईँले त यो कुरा गर्नु सम्भावना ओली नै प्रधानमन्त्री रहिराख्ने पनि छ, बाबुराम भट्टराई प्रधानमन्त्री बन्ने प्रबलता पनि छ।
तर मलाई के लाग्छ भने जुन गठबन्धन बनाउनलाई माधव नेपाल र प्रचण्डले केपी ओलीसँग अन्तरसङ्घर्ष सुरुवात गरे नि, त्यो अन्तरसङ्घर्ष त यो त सुरुदेखि नै थियो नि त, त्यो त अस्ति भर्खर।
ठिक छ। भनेको ओलीले यदि प्रगतिशील अथवा यथास्थितिवादीहरूको जुन गठबन्धन बनिन खोज्दैछ त्यसलाई भत्काइदियो भने उनी चाहिँ प्रधानमन्त्री टिकिरहन्छन्,
त्यसपछि उनले अर्को गठबन्धन बनाउनुपर्छ र प्रधानमन्त्री त्यो गठबन्धनको विश्वासशील पात्रलाई छोड्नुपर्छ। उनको प्रधानमन्त्री त गयो, अब त्यो टिक्दै टिक्दैन, त्यो पनि जान्छ।
त्यो चाहिँ जसरी पनि गयो।
तर त्यसपछि त्यो दक्षिणपन्थी अनुदारवादीहरूको जुन कन्जर्भेटिभ्सहरूको गठबन्धन बन्छ, त्यो गठबन्धनमा पनि प्रधानमन्त्रीको सबभन्दा दावेदार पात्र चाहिँ शेरबहादुर देउवा हो
ओके, तपाईँले एउटा शब्द अनुदारवादीहरूको भन्नुभयो, कन्जर्भेटिभ भन्नुभयो, अलिकति यसलाई सैद्धान्तिक विषयमा त्यो फ्रेमभित्र हालेर छलफल गरौँ। सङ्घर्ष हाम्रा जहिले पनि अथवा संसारभरकै सङ्घर्षको उदाहरण हेरौँ, तानाशाहका विरुद्ध सङ्घर्ष हुँदो रहेछ, अनि त्यो सङ्घर्ष पछाडि लेखिने संविधान चाहिँ उदार लेखिँदो रहेछ, अनि त्यसलाई रुल गर्ने, त्यसलाई प्रयोग गर्न जाने व्यक्ति फेरि त्यस्तै जो तानाशाहीका विरुद्ध सङ्घर्ष गर्यो त्यो व्यक्ति फेरि त्यस्तै तानाशाही बनिदिन खोज्ने संसारभरको।
संसारभरि।
अब तपाईँ म्याग्ना कार्टाको एब्सोल्युट रुलको अन्त्यको एउटा सुरुवातबाट उन्नत लोकतन्त्रको अभ्यास सुरुवात भएको मान्नुहुन्छ भने त आज 800 वर्ष प्लस भइसक्यो, 806 वर्ष सङ्ख्या गर्ने हो भने त संसारभरि यो अवस्था छ।
एक्ज्याक्टली एक्ज्याक्टली।
मेमोक्रेसीको कुरा हुन थालेको छ आजको दिनमा त हेर्नुहोस्, किन लोकतन्त्र सधैँ समस्यामा पर्यो? एब्सोल्युट रुलका विरुद्ध सधैँ सङ्घर्ष, त्यही नेता त्यहाँ रुल गर्न पुगिसकेपछि ऊ फेरि त्यही अधिनायकवाद हुन खोज्ने, यो समस्या किन आयो? लोकतन्त्र सधैँ चुनौतीमा किन पर्यो? नेपालमा मात्रै होइन, नेपालमा निर्वाचित भएर आएका कम्युनिस्टको त यो एउटा अपवाद दिन सक्छ, भेनेजुएलामा पनि निर्वाचित वाम हुन्, त्यहाँ पनि त्यही अवस्था देखियो। अब क्युबा, उत्तर कोरिया, चीन जस्तो कुरै छाड्नुहोस् होइन। उन्नत लोकतन्त्र अभ्यास गर्ने भनेको हिजो अस्ति अमेरिकामै तपाईँले देख्नुभयो, डोनाल्ड ट्रम्प अघि भन्दै हुनुहुन्थ्यो। म्यानमारको आजको दिनको कुरा गर्नुहोस्, ती भारतमा किसान आन्दोलनमा चाहिँ हेर्नुहोस्, यो के हो त? यो संसारभरको यो के देखिएको
हो, यो चाहिँ आजको मिलियन डलर क्वेसन चाहिँ यही हो, सबभन्दा सबभन्दा महत्त्वपूर्ण क्वेसन यही हो। यसको पछाडि स्पष्ट रूपमा दुईटा कारण छ, स्पष्टै छ त्यो दुईटा कारण। एउटा कारण the nature of power, शक्तिको गुण, शक्तिको जब शक्ति भन्ने चिज हुन्छ, शक्तिले प्योर फङ्सन गर्छ। आगोले म आधा जलाउँछु भन्दैन, उसले पुरै जलाउँछ, आफ्नो स्ट्रेन्थ छौन्जेल उसले आफ्नो अगाडिको वस्तु जलाउँछ। त्यस्तै पोलिटिकल पावर जुन सबरेन पावर भन्छ नि, जसलाई सार्वभौम शक्ति जुन छ, त्यो सार्वभौम शक्ति एक्जिक्युट गर्ने पोजिसनमा पुग्ने मान्छेले जब मान्छे त्यहाँ पुग्छ, उसले उसको त्यो गुणात्मकता चाहिँ त्यो शक्तिको सापेक्षतामा उसको गुण बदलिन्छ र ऊ शासक बन्छ। यो हजारौँ वर्ष, दसौँ हजार वर्षदेखि चलिआएको कुरा हो। लोकतन्त्र, शिक्षा, मोडर्न एडुकेसन, मोडर्न मूलत डेमोक्रेसी र एडुकेसनले यो कुरामा मान्छेको यो इनेट क्यारेक्टर, भित्री मान्छेभित्रको त्यो अधिनायकत्वको क्यारेक्टर, अथोरिटेरियन र टोटालिटेरियनिजमको क्यारेक्टरलाई निषेध गर्ने र मान्छेलाई इन्लाइटेन गराउने प्रोजेक्ट चाहिँ यो मोडर्नाइजेसनको प्रोजेक्ट थियो, मोडर्न डेमोक्रेसीको प्रोजेक्ट थियो। त्यो प्रोजेक्ट पनि अहिले असफल भए। यो एउटा कारण त्यो छ। दोस्रो कारण त्यसमा खालि यो आधुनिक फिलोसफर्सहरू मात्रै असफल भएको होइन,
भनेपछि त्यसलाई पावरले बिगार दिँदो रहेछ त्यहाँ पुगेपछि।
यसमा खालि एक्ज्याक्टली
नेचर अफ पावर भन्नुभयो नि तपाईँले, त्यो पावरले त्यसलाई बिगार दिन्छ त्यहाँ पुगेपछि।
यसमा
म मानव शासक भएँ भने म उदारताको कुरा त त्यहाँ नपुगिन्जेल गर्छु, त्यहाँ पुगेपछि म पनि बदलिँदो रहेछु।
बदलिन्छ। त त्यसैको लागि मोडर्न डेमोक्रेसीले के गर्यो भने check and balance, balance of power भनेर इन्स्टिट्युसनल संरचना विकास गरेर मानिसको त्यो इनेट चाहनालाई निषेध गर्ने वा कर्टेल गर्ने वा नियन्त्रण गर्ने मोडल्सहरू विकास गरे, पार्लियामेन्ट बनाए, जुडिसियरी बनाए। तर ती चिजहरूमाथि पनि मान्छे त एक्जिक्युटिभले त जहिले पनि आफ्नो प्रभाव पार्न खोज्ने एक्सर्साइज त अमेरिकादेखि यहाँ पनि देख्यो। डेमोक्रेसी भन्दैमा त हुँदैन रहेछ नि त, मान्छेको फन्डामेन्टल ह्युमन क्यारेक्टर त उयो हुँदो रहेछ नि त। तर एउटा मिसन के थियो भने आधुनिकवादको मोडर्नाइजेसनको सबभन्दा ठुलो मिसन के थियो, भनेदेखि डेभलपमेन्ट एन्ड मोडर्नाइजेसनको सबभन्दा ठुलो मिसन थियो के थियो भने मार्क्सिजमको पनि एउटा ठुलो मिसन के थियो भने यो मान्छेको बेसिक चरित्र जुन छ, जुन चरित्रलाई नै बदल्ने भन्ने चाहिँ थियो कि त्यो इन्लाइटेनमेन्ट प्रोजेक्ट थियो।
तर सकिएन नि त्यो त, देखिएन, सकिएन।
त्यो प्रोजेक्टमा त आधुनिक मान्छेहरू पनि असफल भए, अहिलेका आधुनिक भन्नेहरू पनि असफल भए। हिजोका दिनमा पनि तपाईँको महान महान ग्रिक दार्शनिकहरू पनि असफल भए, भारतवर्षका महान योगी महापुरुषहरू पनि असफल भए, गौतम बुद्ध स्वयं असफल भए। उनकै सङ्घमा चोरी हुन थाले, उनकै सङ्घमा पावर हायरार्की निर्माण भए, जबकि सङ्घ भनेको बराबर हुने।
त्यही त। ओके, हजुर।
अब न यो एउटा प्राकृतिक कारण भयो। अर्को कारण के हो भने मान्छेले त्यो पावर, त्यो सभरेन पावरलाई एक्जिक्युट गर्ने इन्स्टिट्युसनको रूपमा अहिले बनाएको इन्स्टिट्युसन, सबभन्दा महत्त्वपूर्ण इन्स्टिट्युसन भनेको स्टेट हो नि, राज्य हो नि, मोडर्न स्टेट। स्टेट हिजो पनि थियो, हिजो राजा नै स्टेट हुन्थ्यो नि, तर मोडर्न स्टेट चाहिँ डेमोक्रेटिक र ऱ्यासनल्ली बनाउने स्टेट भनेर भने नि, ऱ्यासनल स्टेट भनेर जुन बनायो त्यो ऱ्यासनल तार्किक राज्य जुन छ त्यो डेमोक्रेटिक राज्य भन्ने प्रणाली नै हिजोको राजा महाराजा राज्य हुँदाखेरि जे गुण राजा महाराजाले धारण गर्थ्यो त्यो मोडर्न स्टेटले त्यही गुण धारण गर्यो। मोडर्न स्टेट वास्तवमा डेमोक्रेटिक हुनै सकेन। राजा महाराजाहरूभन्दा त धेरै हदसम्म डेमोक्रेटिक भए, धेरै हदसम्म एकोमोडेटिभ भए, धेरै हदसम्म अरूको विचारलाई लिने इन्स्टिट्युसनल डेभलपमेन्ट मोडर्न स्टेटले बनाए, तर फेरि पनि त्यहाँ स्टेटहरू चाहिँ एउटा एलिटहरूले चलाउँछ। स्टेटको रनिङ गर्ने चाहिँ सम्भ्रान्त निश्चित एलिटहरूले चलाउँछ, सम्भ्रान्तहरूले चलाउँछ। त्यो सम्भ्रान्तहरूले फेरि स्टेटलाई आफ्नो स्वार्थ पुरा गर्ने औजारको रूपमा प्रयोग गर्दाखेरि त्यसकारणको त्यो दोस्रो यही दुईटा कारणले हो।
त्यसकारण यो समस्या भयो दोस्रो।
त्यसैले गर्दा सन् 1990 पछि राज्यहरूको संरचना नै बदल्नुपर्छ भन्ने एउटा नयाँ लोकतान्त्रिक अभियान सुरु भयो नि त।
ए,
अहिलेको डेमोक्रेटिक मुभमेन्ट, अहिलेको प्रोग्रेसिभ मुभमेन्ट, अहिलेको संसारको प्रोग्रेसिभ मुभमेन्टले क्लास स्ट्रगलको पनि कुरा गर्दैन, इन्डिभिजुअल फ्रिडमको पनि कुरा गर्दैन, जुन 20औं शताब्दी र 19औं शताब्दीको महान अहिलेकोले के गर्छ भने यो नेसनल लिबरेसन भन्छन्, यो एन्ड अफ the कोलोनियलिटी भन्छ कि यो राज्यले जुन औपनिवेशिकता आफ्नै जनतामाथि लाद्छ नि त्यसको अन्त्य हो भनेर भनेको छ।
त्यसले के कुरा गर्छ त छोटोमै?
त्यो भनेको राज्यलाई खालि इन्क्लुसिभ बनाएर वा हिजोको लिबरल डेमोक्रेट्सहरूले बनाए जस्तो वेलफेयर स्टेट बनाएर लोक कल्याणकारी राज्य बनाएर हुँदैन। राज्य यस्तो हुनु पर्यो जसले डिमोजहरू जनताहरूलाई लोकतान्त्रिक प्रक्रियामा यसरी इन्भल्भ गराउनु पर्यो। त्यसको लागि राज्यको आमूल परिवर्तन हुन, आमूल पुनर्संरचना हुनुपर्छ भन्ने हो। त्यही मुद्दा चाहिँ हाम्रो चाहिँ संविधान सभामा प्रवेश भएको हो। तर राज्य त्यसरी पुनर्संरचित भए त भएन, नभएपछि त यो राज्य त चल्दै चल्दैन नि, यो
भनेपछि त्यो गन्जागोल कायम रहन्छ यो आमूल परिवर्तनको मामिला सम्बोधन नभएसम्म।
कायम रहन्छ नभएसम्म।
यो संसारभर नै चल्छ, नेपालमा मात्रै।
यो संसारभरि नै अहिले राज्यहरू क्राइसिसमा गए।
हस्, समय सकियो। यो महत्त्वपूर्ण संवादका लागि तपाईँलाई धन्यवाद।
एकदम धन्यवाद छ यहाँलाई पनि।
र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकिएको छ। हामीले समसामयिक राजनैतिक विषयलाई सैद्धान्तिक फ्रेमवर्कभित्र राखेर चर्चा गर्ने प्रयत्न गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।